परमेश्वरले दुःख कहिले पनि नासिदिँदैन, किनकि सुख पाउनको लागि यो धराधाममा जन्म लिएको त होइन नि हामी, है? आनन्द पाउनको लागि जन्म लिएकै होइन। जब जन्म लिन्छ उसले दुःख भोगेरै छोड्छ, है। नितान्त उसले दुःख भोग्दै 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 यो शरीर त्याग्छ। उसले कहिले पनि मैले सुख पाएँ, आनन्द पाएँ, मलाई शान्ति छ, कुनै प्रकारको कमी छैन भनेर कसैले पनि बोल्दैन, किनकि यो भूमि नै त्यस्तै हो, है। कर्मभूमि भोगभूमि हो, दुःखभूमि हो, दुःखदायी यात्रा भोग्नको लागि आएको हो। त्यही भएर तिमीमा सानो दुःख आउला, सानो कष्ट आउला, सानो भए पनि तिमीलाई जाग्ला। अब यी दुःख कष्ट भयलाई सम्झेर तिमीले अब आफ्नो कर्मलाई त्याग्यौ भने भोलि गएर तिमीले दुःख पाउँछौ। हेर्नु, अब यसकै बिचमा हामीले कर्म गर्नु पर्यो। एउटा घोडामा सवार भएर आएछ कि, हेर्नु, घोडा चलाउनेवाला मालिक घोडामा सवार भएर आयो।